केही खेल सङ्घका पदाधिकारीहरूलाई संलग्न गराई पत्रकार सम्मेलनको आयोजना गरेको हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल सरकार नेपालको खेलकुद क्षेत्रलाई मर्यादित बनाई राष्ट्रको गरिमा उच्च राख्न र खेलाडीको प्रोत्साहन र सहितका कार्यक्रमका लागि सधैँ प्रतिबद्धता रहेको छ। उक्त सम्मेलनमा नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदप्रति लगाएको निराधार आरोपको पूर्ण रूपमा खण्डन गर्छौँ। साथै यस प्रकारका गलत सूचनाहरूमा आधारित भई कुनै पनि प्रकारको धारणा नबनाउनु हुन सबै सरोकारवाला र नागरिकसँग अनुरोध गर्छौँ। नेपालको कानुन र मान्य अन्तर्राष्ट्रिय अभ्यास विपरीत उक्त पत्रकार सम्मेलनमा आफूहरूलाई नेपाल ओलम्पिक कमिटीको पदाधिकारीहरू हौँ भन्ने दाबी गर्दै प्रस्तुत भएको गैरकानुनी विषयलाई कानुनको परिधिमा आत्मसात गर्नुपर्ने हुन्छ। यसमा सरकार सचेत रहेको जानकारी गराउँछौँ। नेपाल ओलम्पिक कमिटीको अन्तिम निर्वाचन 2076 भाद्र 20 गते भएको र 4 वर्षे कार्यकाल मिति 2080 भाद्र 19 गते समाप्त भए तापनि निर्वाचन नगरेको र आफ्नो कार्यकाल समाप्त भई आफू तटस्थ समिति भइसकेको करिब 4 महिनापछि 2080 पौष 15 गते साधारण सभा बोलाएर आफ्नो कार्यकाल करिब 1 वर्ष 4 महिना थप गर्ने नीतिगत निर्णय गरी आफ्नो कार्यकाललाई 2081 पौष 15 गतेसम्म लम्ब्याएको र यस किसिमका व्यवस्था नेपाल ओलम्पिक कमिटीको विधान विपरीत रहेको विषय जानकारी हुँदाहुँदै भ्रम सृजना गर्ने विषयमा सरकारको ध्यान पुगेको छ। कार्य समिति र साधारण सभा समेतको कार्यकाल अवधि समाप्त भई तटस्थ रूपमा रहेको नेपाल ओलम्पिक कमिटी मिति 2081 मङ्सिर 18 गते विशेष साधारण सभा आह्वान गरेर मिति 2081 पौष 13 गतेका लागि निर्वाचन मिति तोकेको थियो। साथै विधानको दफा 25 र 1 मा उल्लेख भएको अवस्थामा संशोधन गर्दै अध्यक्षको कार्यकाल लगाएर 2 पटकसम्म हुने व्यवस्था संशोधन गरेर आफू अनुकूल लगातार पुनः अध्यक्ष रहिरहने गरी संशोधन गर्ने कार्य गरियो। निर्वाचनको पूर्व सन्ध्यामा तटस्थ समितिबाट गरिएको विधान संशोधनको उक्त कार्य विधानको भावना नियम विपरीत भएको छ। कुनै पनि सङ्घले अरू जस्तो हस्तक्षेप गर्ने काम मबाट भएको छैन। सबभन्दा पहिले तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले भएको सङ्घहरूलाई जुन किसिमको उहाँहरू रेगुलर हुनुपर्ने, जस्तै निर्वाचन गर्नुपर्ने, अडिट पेश हुनुपर्ने, वार्षिक कार्यक्रम वर्षमा गर्नै पर्ने, तपाईले देख्नु भएको छ? पत्रकार साथीहरू कहिले उठाउनु भएको छ यो कुरामा? अहिलेसम्म 8 महिना भयो, के अरे असोज के अरे हामीले 31 गते श्रावणको कि असारको 31 गते हामी भयौँ। हाम्रो आर्थिक वर्ष सिद्धियो त्यतिखेर। श्रावणदेखि हाम्रो आर्थिक वर्ष सुरु हुन्छ, सबैलाई थाहा छ। आज 8 महिना भयो। सदस्य सचिवजी यही हुनुहुन्छ, उपाध्यक्षजी यही हुनुहुन्छ। कुनै पनि सङ्घले हामी चुनाव गराउनुहोस्, रेगुलर बन्नुहोस् है, हाम्रो अनुदान दिन हामी तयार छौँ। तपाईँहरूको रेगुलर आफ्नो क्रियाकलापमा अडिट रिपोर्ट बनाउने, हाम्रो विधानले 4वटा प्रदेशमा उसको दर्ता हुनुपर्ने, 5वटा 4वटा जिल्लाहरूमा एउटा जिल्ला 20वटा टोटल 20वटा जिल्लामा ऊ दर्ता हुनुपर्ने, यो प्रक्रियाहरू किन भएन, किन गर्नु भएन सङ्घहरूले? हामी त्यसलाई खोताल्यो भने हामी सङ्घहरूलाई सबलाई बोलाएर बैठाएर भनेको छौँ, यहीँमा आउने बित्तिकै 10-15 दिनमा यही ठाउँमा तपाईँहरू आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस् है, छिटोभन्दा छिटो। हामी त्यसलाई नियमित गर्न खोजेको हो हैन, रेगुलर बनाउन खोजेको हो। उनीहरू अब वार्षिक प्रतिवेदन पेश गर्नु न हामीसँग दर्ता हुने, दर्ता मात्रै गर्ने, अनुगमन केही पनि नगर्ने, कुनै चिज हामी सोध्यो भने विरोध गरी हिँडिहाल्ने हैन। उहाँहरू चुनावमा किन अगाडि गर्नु भएन? जब 4 वर्ष ओलम्पिकको 4 वर्षै कार्यकाल थियो भने 1 वर्ष अगाडिदेखि चुनाव गरे त हुन्थ्यो नि। उहाँले डेट सिधाउनु पर्ने, संशोधन गर्नै पर्ने, सधैँ ऊ नै बस्नुपर्ने हैन, सधैँ ऊ अध्यक्षै बस्नुपर्ने, अर्को मान्छे नआउने। हामी 27 जना मध्ये कोही अध्यक्ष आउँथ्यो होला नि त। हाम्रोमा ल्यान्ड हाम्रो राष्ट्र कानुन मान्ने कि नमान्ने, हाम्रो ल्यान्डलर्ड कानुन मान्ने कि नमान्ने? ओलम्पिकको चार्टरलाई हामी बिर्साउँदैनौँ, त्यो हामीलाई पनि थाहा छ। तर ओलम्पिकले प्रष्ट रूपमा ल्यान्डलर्ड कानुन मानेर अगाडि बढ्न भनेको छ। त्यस कारणले तपाईँहरूलाई म सबभन्दा पहिले के हुन्छ कि हाम्रो खेलकुद भएको सङ्घहरूको विषय पनि तपाईँहरू उठाउनुहोस्, मेरो विषय पनि उठाउनु, नो टेन्सन मलाई, म त्यस्तो मान्छे हो, खुल्ला अलिक रूपमा बढी नै हुन्छु म है। तर तथ्य सत्य हेरेर गरिदिनुहोस्, तपाईँहरूसित मेरो आग्रह छ। ल कुनै पनि सङ्घ म डाटा मसँग छ है, रेगुलर भएको 27 जना, पहिले छोड्नु ओलम्पिकको 27 जना मध्येबाट 6वटा सङ्घले त धेरै वर्षदेखि चुनावै गरेको छैन, 6 कि 7वटा, 7वटा सङ्घले, 4वटा सङ्घले त अर्कै व्यक्तिहरू कृत्य गरेर ओलम्पिकमा गएको छ, 5वटा 6वटा सङ्घले त प्रदेशको चुनावै गरेको छैन, केन्द्रको चुनाव गरेर म नै बस्छु भन्छ। अनि हाम्रो ऐन कानुन पालना नगर्ने, नियमित नहुने, वार्षिक प्रतिवेदन नहुने, उनीहरू बजेट ल्याउँदाखेरि पनि हामीसँग स्वीकृति लिनु पर्यो खेलकुद परिषदमा अर्थ मन्त्रालयबाट। त्यो रोक्यो भने रोक्यो भन्ने हुन्छ, भन्नु पर्यो नि। उहाँहरूले कहाँ के गर्यो के गर्यो भन्नु पर्यो तपाईँहरू। अहिलेसम्म त हामीले कुनै खेलाडीहरूलाई विदेश रोक्या त छैनौँ नि, हामीले पदाधिकारीहरूलाई मात्रै रोक्या हो, तपाईँहरूलाई थाहा छ होइन। त्यस कारणले हाम्रो चिफ कोच छ, हाम्रो खेल सङ्घ छ होइन, हाम्रो खेलकुद परिषद छ। खेलाडीले त्यस्तो अब्जस आयो भने तपाईँ जतिखेर पनि उठाउन सक्छु यो कुरा। हामी राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीको हकमा हाम्रो बोर्डले प्रष्ट रूपमा कुनै डिस्टर्ब कुनै त्यसलाई हामी गर्ने, खालि खेलकुदको ओलम्पिक कमिटीको पदाधिकारीलाई मात्रै रोक्ने हाम्रो योजना हो र रोक्ने कुरा हामीले गराइसकेका छौँ।